नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचकमा सामान्य गिरावट, तेस्रो त्रैमासिक वित्तीय विवरणको प्रतीक्षामा लगानीकर्ता, टेक्निकल विश्लेषक भन्छन् बजारमा ठूलो समाचारको संकेत। फागुन मसान्तसम्म शेयर धितोमा 1 खर्ब 18 अर्ब 50 करोड 10 लाख रुपियाँ कर्जा प्रवाह, 1 करोड भन्दा माथिको कर्जा 41.48% बढ्यो, बजारमा प्रभाव भने न्यून। उद्यमी व्यवसायीको मनोबल अहिले पनि बढ्न नसकेको निजी क्षेत्रको गुनासो। उद्योगी विकासका लागि कम्बर कसेर लागेको भन्दै ओलीले गरे प्रशंसा। र बिना तयारीका 11,000 योजना थपिएकाले बजेट कार्यान्वयनमा जटिलता आएको अर्थमन्त्रीको भनाई, ग्रे लिस्टबाट मुक्तिको प्रयास भइरहेको जानकारी।
शेयर बजारको एक दिने ट्रेनिङ र इन्भेस्टर प्रोमिट अब काठमाडौँमा। प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरीको साथमा प्यानल डिस्कसनमा अनुभवी लगानीकर्ता अम्बिका प्रसाद पौडेल, वित्तीय विज्ञ परशुराम कुँवर छेत्री, पुराना सीए विनोद बराल र नियामक निकायका प्रतिनिधि। टेक्निकल प्यानल डिस्कसन टीएहरू विपिन कणेल र प्रज्वल भण्डारी। सहभागीलाई नेप्से ट्रेडिङको प्रिमियम फिचरमा लाइफ टाइम प्याकेज एक दिन खुला हुनेछ। साथै सम्पूर्ण फिचर जस्तै इलाइट प्रिमियम र बेसिकमा सहभागीले पाउनेछन् 25% डिस्काउन्ट। त्यस्तै सहभागीलाई साथ दिने अनलाइन एडभान्स टेक्निकल कक्षा फ्री हुनेछ। साथै डिम्याट रिन्यू र नयाँ खाता एक वर्षको 45 नम्बर ब्रोकरबाट फ्री हुनेछ। यही चैत 30 गते शनिबार काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म सहभागीले इन्ट्री फी 1000 तिर्नुपर्नेछ। सहभागी हुन तल दिएको लिङ्कमा जानुहोस्। आयोजक nepsetrading.com, सह आयोजक इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। साताको अन्तिम कारोबारको दिनको गिरावटलाई सामान्य रूपमा विश्लेषकले मानेका छन्। विशेष गरी तेस्रो त्रैमासको रिपोर्टको प्रतीक्षामा लगानीकर्ता देखिएका छन्। टेक्निकलका विज्ञले भने यति बेला केही ठूलो समाचार आउने सङ्केतका रूपमा चार्टलाई हेरिरहेका छन्। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य गिरावट देखिएको छ। बुधबार करिब 10 अङ्कको वृद्धि भएको बजारले बिहिबार 5.57 अङ्कको झिनो ह्रास बेहोरेर 2670.70 बिन्दुमा विश्राम लिएको छ। सेन्सिटिभ इन्डेक्स 0.19, फ्लोट इन्डेक्स 0.18 र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.03 अङ्कले तल झरेका छन्। तथापि कारोबारको परिणाममा उल्लेखनीय सुधार देखिएको छ। अघिल्लो दिन 4.5 अर्बको सीमामा रहेको कारोबार बिहिबार 49,632 पटकको खरिद बिक्रीमा 5 अर्ब 63 करोड 79 लाख रुपियाँ पुगेको छ, जस अन्तर्गत 1 करोड 13 लाख 84 हजार कित्ता सेयर हात सरेका छन्। नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले सकारात्मक सर्किटको उचाइ छोयो भने सिन्धु विकास बैंकको सेयर मूल्य 8% र विन नेपाल लघुवित्तको 7%ले उकालो लाग्यो। यता बोटलर्स नेपाल बालाजुको मूल्य 4.37%ले खस्कियो। कारोबार रकमको शीर्ष स्थानमा राधी विद्युत कम्पनी उभिएको छ, जसको 35 करोड 94 लाखको सेयर किनबेच भयो। एनआरएन इन्फ्रास्ट्रक्चर 35 करोडभन्दा माथि र हिमालयन रिइन्सुरेन्स 30 करोडभन्दा बढीले पनि उल्लेख्य कारोबार गरे। 13 उपसमूहमध्ये विकास बैंक, जलविद्युत, लघुवित्त र म्युचुअल फन्डमा हरियाली छायो, तर बाँकी 9 उपसमूह राताम्य रहे। बजार विश्लेषकहरूले चैत मसान्तको प्रभाव र ब्याङ्कको सामा ब्याज भुक्तानीको दबावलाई सुस्तताको कारण मानेका छन्। नेप्से लामो समयदेखि 2500देखि 2800को परिधिमा अडिएको छ। लगानीकर्ताहरू कम्पनीहरूको तेस्रो त्रैमासिक वित्तीय विवरणको प्रतीक्षामा छन् भने राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको अनिश्चितताले नीतिगत दिशाको खोजी गरिरहेका छन्। यद्यपि सस्तो ब्याजदर, सेयर कर्जाको विस्तार र अर्थतन्त्रका बलिया सूचकहरूले दीर्घकालीन आशा जगाएका छन्। टेक्निकल रूपमा बजारलाई हेर्दा खासै ठूलो प्रभाव भने देखिएको छैन। चार्टमा बनेका क्यान्डलहरूले केही ठूलो समाचारको सङ्केत गरे पनि उच्च दरले बजार बढ्न वा घट्न सकिरहेको छैन। टेक्निकलका विश्लेषकले हाल पर्ख र हेरको रणनीति अपनाउन सुझाव दिइरहेका छन्। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
यति बेला शेयर धितो राखेर कर्जा लिनेको संख्या निरन्तर बढ्दै गएको छ। ठूला लगानीकर्ता यसमा विशेष सक्रिय रूपमा देखिएका छन्। यति बेला 1 खर्ब 18 अर्बभन्दा बढी चालु आर्थिक वर्षमा नै शेयर कर्जा प्रवाह भएको तथ्याङ्कले देखाएको छ। तर बजारमा भने यसको प्रभाव नगण्य छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको फागुन मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूले शेयर धितोमा 1 खर्ब 18 अर्ब 50 करोड 10 लाख रुपियाँ कर्जा प्रवाह गरेका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार यो रकम गत असार मसान्तको तुलनामा 31.53% बढी हो। गत असारसम्म यस्तो कर्जा 90 अर्ब 9 करोड 32 लाख रुपियाँ थियो। केन्द्रीय बैंकको विवरण अनुसार चालु आर्थिक वर्षको 8 महिनामा वाणिज्य बैंकहरूले 96 अर्ब 39 करोड, विकास बैंकहरूले 17 अर्ब 87 करोड र फाइनेन्स कम्पनीहरूले 3 अर्ब 30 करोड रुपियाँ शेयर धितो कर्जा प्रवाह गरेका छन्। विशेष गरी ठूला लगानीकर्ताहरूले लिने 1 करोड भन्दा माथिको कर्जा 41.48%ले बढेको छ। फागुनसम्म यस्तो कर्जा 79 अर्ब 12 करोड 93 लाख रुपियाँ पुगेको छ। त्यस्तै 50 लाखदेखि 1 करोड रुपियाँसम्मको कर्जा 18.9%ले बढेर 14 अर्ब 77 करोड 81 लाख पुगेको छ। यता 25 लाखदेखि 50 लाखसम्मको कर्जा 14% र 25 लाखभन्दा कम कर्जा 11.4%ले मात्र बढेको छ। साना कर्जा लिनेको सङ्ख्या सामान्य बढे पनि ठूला कर्जा लिनेको उल्लेख्य वृद्धिले संस्थागत लगानीकर्ताहरूको शेयर बजारमा चासो बढेको सङ्केत देखिएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत शेयर धितो कर्जामा लचिलो नीति अपनाएको थियो। संस्थागत लगानीकर्ताका लागि मार्जिन प्रकृतिको कर्जाको 20 करोडको सीमा हटाइएको र शेयर धितोको जोखिम भार घटाइएकाले पनि लगानीकर्ताहरू कर्जा लिन प्रोत्साहित भएका हुन्। यद्यपि कर्जा वृद्धिको प्रभाव शेयर बजारमा भने खासै देखिएको छैन। अहिले बैंकहरूसँग लगानी योग्य रकम प्रशस्त छ भने ब्याजदर पनि घट्दो क्रममा छ। शेयर धितो कर्जाको औसत ब्याजदर 8.39%मा झरेको छ। यसले लगानीकर्तालाई शेयर बजारमा प्रवेश गर्न थप प्रेरित गरेको छ। ठूला रकम शेयर बजारमा भित्रिँदै गएकाले बजारमा सुधार हुने अनुमान गरिएको छ। विज्ञहरूका अनुसार बैंकहरूको तरलता र सस्तो ब्याजदरले शेयर बजारमा सकारात्मक प्रभाव पार्न सक्छ। यद्यपि कर्जाको ठूलो हिस्सा ठूला लगानीकर्ताले लिएकाले साना लगानीकर्ताको सहभागिता भने सीमित देखिएको छ। राष्ट्र बैंकको यो तथ्याङ्कले शेयर बजारमा संस्थागत लगानी बढिरहेको देखाए पनि बजारको समग्र सूचाङ्कमा उल्लेख्य सुधार नहुँदा लगानीकर्ताहरूको ध्यान नीतिगत सुधार र बजार स्थायित्वतर्फ केन्द्रित बनेको छ। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जोशीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी विश्रामपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईँको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योगीहरूको मनोबल अझै बढ्न नसकेको गुनासो गरेका छन्। महासंघको 59औं वार्षिक साधारण सभा एवं उद्घाटन समारोहमा बोल्दै उनले जबसम्म हामी देशभित्रै मर्यादित र उच्च ज्याला सहितको रोजगारीमा अवसरहरू सिर्जना गर्न सक्दैनौँ, निराशालाई आशामा बदल्न नसकिने उनको धारणा छ।
म निराश होइन, आशा छर्न चाहिँ चाहन्छु। अवस्था सुधारोन्मुख छ, तर हाम्रा युवाहरूको चाहना पुरा गर्न अहिलेको सुधार पर्याप्त चाहिँ छैन। जबसम्म हामी देशभित्रै मर्यादित र उच्च ज्यालासहितको रोजगारीमा अवसरहरू सिर्जना गर्न सक्दैनौँ, निराशलाई आशामा बदल्न चाहिँ सकिँदैन। अहिले व्याप्त निराश चाहिँ त्यसैको परिणाम चाहिँ हो।
सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र निजी क्षेत्रको सहकार्यबाट राष्ट्रिय उपलब्धि हासिल गर्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले केही गर्न सक्छौँ र गर्नुपर्छ भन्ने सङ्कल्प प्रकट भएकामा खुसी व्यक्त गर्दै निजी क्षेत्र विकासका लागि कम्मर कसेर आत्मविश्वासका साथ लागेकाले सरकार त्यसलाई सघाउन तयार रहेको स्पष्ट पारेका छन्।
हामीले के कति प्रगति गरेका छौँ, कस्तो स्थितिबाट कतिमा आएका छौँ, सन्तोषजनक स्थिति तैपनि छैन। हामी तीव्र गतिमा अगाडि बढ्नुपर्नेछ। यसमा सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक छ र हामी उपलब्धि हासिल गर्न सक्छौँ, देश विकास गर्न सक्छौँ। विभिन्न देशका दृष्टान्तहरू दिँदै र आफ्ना प्रयासहरू कसरी केन्द्रित गरिराखिएको छ भन्ने कुराहरू राख्दै उहाँले प्रस्तुत गर्नुभएको छ।
सरकारका विभिन्न मन्त्रीहरू सहभागी कार्यक्रममा बढी कर तिर्ने क्षेत्रगत कम्पनी र महासंघका उत्कृष्ट प्रदेश र जिल्ला समितिलाई सम्मान समेत गरिएको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिना योजनाका करिब 11,000 योजना थपिएकाले काम गर्न र बजेट कार्यान्वयनमा असहजता ल्याएको बताएका छन्। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा बिना अध्ययन र तयारीका करिब 11,000 योजनामा बजेट विनियोजन गरिएका कारण कार्यान्वयनमा समस्या देखिएको बताएका हुन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री पौडेलले यसअघि 7,000 योजना रहेकोमा थप 11,000 योजना समावेश गरी कुल 18,000 आयोजना पुगेको गुनासो गरे। तर पर्याप्त अध्ययन र स्रोतको व्यवस्थापन बिना योजनाहरू थपिएकाले तिनलाई अघि बढाउन कठिनाई भएको उनको धारणा छ। मन्त्री पौडेलले आगामी बजेट निर्माणको गृह कार्य सुरु भइसकेको र बजेट लेखन टोलीले काम थालिसकेको जानकारी दिए। संविधानमा उल्लेखित अधिकारको सुनिश्चितताको दायराभित्र रहेर बजेट बनाउने सोचका साथ क्यालेन्डर बनाएर काम अघि बढाइएको उनको भनाइ छ। अर्थमन्त्री पौडेलले वर्तमान सरकार गठन हुनु अघिका सरकारका काम कारबाहीका कारण मुलुक ग्रे लिस्टमा परेको उल्लेख गर्दै त्यसबाट बाहिर निस्कन समयबद्ध कार्य योजना बनाएर काम भइरहेको धारणा राखे। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचकमा सामान्य गिरावट, तेस्रो त्रैमासिक वित्तीय विवरणको प्रतीक्षामा लगानीकर्ता, टेक्निकल विश्लेषक भन्छन् बजारमा ठूलो समाचारको संकेत। फागुन मसान्तसम्म शेयर धितोमा 1 खर्ब 18 अर्ब 50 करोड 10 लाख रुपियाँ कर्जा प्रवाह, 1 करोड भन्दा माथिको कर्जा 41.48%ले बढ्यो, बजारमा प्रभाव भने न्यून। उद्यमी व्यवसायीको मनोबल अहिले पनि बढ्न नसकेको निजी क्षेत्रको गुनासो। उद्योगी विकासका लागि कम्बर कसेर लागेको भन्दै ओलीले गरे प्रशंसा। र बिना तयारीका 11,000 योजना थपिएकाले बजेट कार्यान्वयनमा जटिलता आएको अर्थमन्त्रीको भनाई, ग्रे लिस्टबाट मुक्तिको प्रयास भइरहेको जानकारी। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजारको एक दिने ट्रेनिङ र इन्भेस्टर प्रोमिट अब काठमाडौँमा। प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरीको साथमा प्यानल डिस्कसनमा अनुभवी लगानीकर्ता अम्बिका प्रसाद पौडेल, वित्तीय विज्ञ परशुराम कुँवर छेत्री, पुराना सीए विनोद बराल र नियामक निकायका प्रतिनिधि। टेक्निकल प्यानल डिस्कसन टीएहरू विपिन कणेल र प्रज्वल भण्डारी। सहभागीलाई नेप्से ट्रेडिङको प्रिमियम फिचरमा लाइफ टाइम प्याकेज एक दिन खुला हुनेछ। साथै सम्पूर्ण फिचर जस्तै इलाइट प्रिमियम र बेसिकमा सहभागीले पाउनेछन् 25% डिस्काउन्ट। त्यस्तै सहभागीलाई साथ दिने अनलाइन एडभान्स टेक्निकल कक्षा फ्री हुनेछ। साथै डिम्याट रिन्यू र नयाँ खाता एक वर्षको 45 नम्बर ब्रोकरबाट फ्री हुनेछ। यही चैत 30 गते शनिबार काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म सहभागीले इन्ट्री फी 1000 तिर्नुपर्नेछ। सहभागी हुन तल दिएको लिङ्कमा जानुहोस्। आयोजक nepsetrading.com, सह आयोजक इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45।